सम्पूर्ण भाइ बहिनीहरूलाई हाम्रो यो नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी इन्डिसेसको बारेमा चाहिँ पढ्नेछौँ। इन्डिसेसमा चाहिँ हामी रुल्सहरू हेर्नेछौँ। चाहिँ हामी फर्स्टमा इन्डिसेसको हामी फर्स्ट रुल चाहिँ हेर्छौँ। इन्डिसेसको रुल्सहरू फर्स्टमा चाहिँ हाम्रो प्रोडक्ट ल छ। प्रोडक्ट लमा हामी के गर्छौँ भन्दाखेरि ए को पावर एम इन्टु ए को पावर एम। यसमा जेनरली हामी ए लाई चाहिँ बेस मान्छौँ र एम भनेको हामी या त एक्सपोनेन्ट भन्न मिल्छ या पावर पनि भन्न मिल्छ यसलाई। र ए को पावर एम इन्टु ए को पावर एन गर्दाखेरि प्रोडक्ट लले यसलाई के भन्छ भन्दाखेरि यसलाई चाहिँ हामी एम प्लस एनको रूपमा चाहिँ लेख्न सक्छौँ। यो यदि हाम्रो बेस जुन बेस ए र ए दुइटैमा छ, यदि बेस चाहिँ हाम्रो कमन छ भनेपछि हामी ए को पावर एम इन्टु ए को पावर एमलाई ए को पावर एम प्लस एनको फर्ममा चाहिँ लेख्न सक्छौँ। त्यस्तै हाम्रो अर्को रुल छ कोसेन्ट ल।
इन्टरनेट चल्ने भिडियो चाहिँ भिडियो भन्दैन, इन्टरनेट चल्ने भिडियो चाहिँ भिडियो
र कोसेन्ट लमा यदि हाम्रो बेसमा a to the power m divided by a to the power n छ भनेपछि हामी यसलाई ए को पावर एम माइनस एमको फर्ममा नै लेख्न सक्छौँ। या हामी यसलाई ए को पावर यदि हामीले माइनस कमन लग्यो भने यसलाई हामी एन माइनस वानको फर्ममा लेख्न सक्छौँ र यसलाई हामी के भन्छौँ त 1 divided by a to the power n minus वानको फर्ममा पनि हामी यसलाई लेख्न सक्छौँ। यो चाहिँ हाम्रो कोसेन्ट ल हो। त्यस्तै हाम्रो थर्ड रुल चाहिँ पावर ल अफ इन्डिसेस भन्छ। पावर ल अफ इन्डिसेस, यसमा के हुन्छ भन्दाखेरि हजुरको ए को पावर एम को पावर एनलाई चाहिँ हामी कसरी लेख्न सक्छौँ, a to the power m n को फर्ममा चाहिँ हामी यसलाई लेख्न सक्छौँ। Generally a to the power m to the power n र ए टु the power एमको नि पावर एन भनेको चाहिँ छुट्टै कुरा हो। हामीले जेनरली यसमा चाहिँ पावर ल अफ इन्डिसेसमा चाहिँ हामीले a to the power n to the power एनलाई चाहिँ हामीले डेनोट गर्न खोजेको हो। हाम्रो a to the power m to the power n चाहिँ होइन है यसमा। त्यस्तै यही रुलमा हाम्रो यदि ए बीको पावर एम छ भनेपछि हामी त्यसलाई a to the power m into b to the power एनको फर्ममा पनि हामी यसलाई लेख्न सक्छौँ। त्यस्तै यदि हाम्रो मल्टिप्लिकेसनको फर्म छ भनेपछि यदि हामीले a divided by b to the power m छ भनेपछि यसलाई नि a to the power m divided by b to the power एमको फर्ममा चाहिँ हामी लेख्न सक्छौँ। त्यस्तै हाम्रो नम्बर 4मा ल अफ नेगेटिभ इन्डेक्स छ। ल अफ नेगेटिभ इन्डेक्स, यसमा चाहिँ जेनरली हामी कुनै पनि ए को पावर बी को पावरमा यदि नेगेटिभमा पावर छ भनेपछि त्यसलाई चाहिँ हामी जेनरली 1 डिभाइडेड बाई ए को पावरमा चाहिँ हामी लेख्छौँ, 1 डिभाइडेड बाई ए को फर्ममा चाहिँ हामी लेख्छौँ। जस्तै कि इक्जाम्पलको लागि चाहिँ हामी a to the power minus m लग्यौँ भने यसलाई चाहिँ हामी 1 डिभाइडेड बाई ए को पावर एमको फर्ममा लेख्न सक्छौँ। त्यस्तै यदि बी को पावर माइनस एम छ भनेपछि त्यसलाई नै हामी 1 divided by b to the power m भनेर लेख्न सक्छौँ। यो चाहिँ हाम्रो फोर्थ ल हो। अब चाहिँ हामी फिफ्थ लमा चाहिँ हाम्रो ल अफ जेरो इन्डेक्स छ। ल अफ जेरो इन्डेक्स, यसमा जेनरली हजुरको जुनसुकै भेरिएबलकोमा पावरमा यदि जिरो छ भनेपछि हामी त्यसलाई चाहिँ जेनरली जेरोले त्यसलाई चाहिँ हामी जेनरली वानले चाहिँ रिप्रेजेन्ट गर्छौँ। जस्तै कि a to the power 0 छ त्यसलाई नि वानले लेख्छौँ। त्यस्तै हाम्रो b to the power 0 भयो भने हामी त्यसलाई 1, मिन्स एदेखि जेडसम्म जतिसुकै भेरिएबल्सहरू छ त्यसलाई यदि हामीले पावरमा जिरो छ भनेपछि हामी त्यसलाई चाहिँ वानको फर्ममा चाहिँ लेख्न सक्छौँ। र हाम्रो फिफ्थ रुलमा चाहिँ हाम्रो रुट ल अफ इन्डिसेस छ। सिक्समा चाहिँ रुट ल अफ इन्डिसेस, यसमा चाहिँ हजुरको यदि ए को पावर एम छ र रुट अन्डरमा चाहिँ हाम्रो यता एन दिएको छ भनेपछि हामी यसले कसरी लेख्न सक्छौँ, a to the power m divided by एनको फर्ममा चाहिँ हामी यसलाई लेख्न सक्छौँ। अब हामी यिनीहरू सबैको चाहिँ एउटा एउटा इक्जाम्पल गर्छौँ। अब यसमा चाहिँ हामी इक्जाम्पल्सहरू हेरौँ है त। इक्जाम्पल्समा हामी फर्स्टमा चाहिँ प्रोडक्ट लको चाहिँ इक्जाम्पल लग्छौँ। प्रोडक्ट लमा चाहिँ जस्तै हजुरको यदि 2 को पावर 3 छ इन्टु 2 को पावर 4 छ, यसमा के भयो हजुरको बेस भनेको 2 छ, यो 2 र 2 जुनले हामीले मल्टिप्लिकेसन गर्दैछौँ दुइटैको बेस सेम भएकोले हामी यसलाई 2 को पावरमा 3 प्लस 4 को फर्ममा लेख्न सक्छौँ र यो भनेको हाम्रो के हुन्छ 2 को पावर 7। त्यस्तै हजुरहरू क्वेसेन्ट लमा चाहिँ कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि क्वेसेन्ट लमा चाहिँ हाम्रो 2 को पावर 3 डिभाइडेड बाई 2 को पावर 4 छ भनेपछि यसलाई हजुरहरूले 2 को पावर 3 माइनस 4 को फर्ममा लेख्न सक्नुहुन्छ र यो भनेको 2 को पावर माइनस 1 हुन्छ र यसलाई चाहिँ 1/2 ले चाहिँ हजुरले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो सीमा power law of indices, power law of इन्डिसेसमा यदि हजुरको 2 को पावर 2 को पावर 3 छ भनेपछि हजुरले यो दुइटालाई मल्टिप्लाई गरेर पनि लेख्न सक्नुहुन्छ। 2 को पावर 2 इन्टु 3 भनेको हाम्रो 6 हुन्छ र यो भनेको कति हुन्छ हाम्रो 64 हुन्छ। तर यसमा हजुरले यदि 2 को पावर 2 को पावर 3 लेख्नुहुन्छ भनेपछि यो चाहिँ यसमा मिस्टेक हुन्छ। यस्तो मिस्टेक चाहिँ नगर्नु होला, किनकि यो भनेको हजुरको 2 को पावर 2 को पावर 3 भनेको हाम्रो 8 हुन्छ र यसको भ्यालु कति हुन्छ हाम्रो 256 हुन जान्छ र यस्तो चाहिँ हजुरले नगर्नु होला। यसलाई चाहिँ पावर ल अफ इन्डेक्स भनेको हाम्रो 2 इन्टु 3 को फर्ममा चाहिँ हामीले जेनरली यसरी चाहिँ रिप्रेजेन्ट गर्छौँ यसमा। र हाम्रो अर्को चाहिँ law of negative index, law of negative index, यसमा जस्तै हजुरको यदि 2 को पावर माइनस 2 छ भनेपछि यसलाई चाहिँ हजुरले 1 डिभाइडेड बाई 2 को पावर 2 को फर्ममा लेख्न सक्नुहुन्छ र यो भनेको 1 डिभाइडेड बाई 4 हुन्छ। त्यस्तै हाम्रो अर्को कुन ल थियो, law of zero index. Zero इन्डेक्समा हजुरको यदि 2 को पावर 0 छ या 3 को पावर 0 छ, त्यस्तै जुनसुकै नम्बरको पावरमा यदि 0 छ भनेपछि हजुरले त्यसलाई 1 ले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो लास्टमा रुट ल अफ इन्डिसेस छ। रुट ल अफ इन्डिसेस, यसमा हजुरहरूले जस्तै रुट अन्डर 2 को पावर 3 छ र हाम्रो यो भनेको क्युब रुट छ भनेपछि हजुरहरूले यसलाई 2 को पावर 3 डिभाइडेड बाई 3 लेख्न सक्नुहुन्छ र यो भनेको 2 को पावर 1 र यसलाई चाहिँ हामीले 2 ले रिप्रेजेन्ट गर्न सक्छौँ। र यो चाहिँ हाम्रो बेसिक रुल्सहरू हो इन्डिसेसहरूको। र अब हामी चाहिँ फ्यु इक्जाम्पल्सहरू गर्छौँ यसमा। हाम्रो वर्कआउट इक्जाम्पल्सहरू गरौँ है। इक्जाम्पल्सहरू यदि हजुरहरूको माइनस 2 को पावर माइनस 2 को होलको पावर माइनस 2 छ भनेपछि हजुरले यसलाई कसरी गर्न सक्नुहुन्छ, माइनस 2 को पावर माइनस 2 इन्टु माइनस 2, यो भनेको माइनस 2 माइनस 2 इन्टु माइनस 2 भनेको हाम्रो 4 हुन्छ।
भिल्यान चेन्ज गरिदिएको
र जेनरली के छ हाम्रो माइनसको पावरमा यदि 4 छ, इभन नम्बर छ भनेपछि हजुरले त्यसलाई चाहिँ पोजिटिभ लेख्न सक्नुहुन्छ र 2 को पावर 4 भनेको हाम्रो 16 हुन जान्छ। त्यस्तै जेनरली यसमा चाहिँ हजुरले के कुरा बुझ्नुपर्छ भन्दाखेरि यदि हाम्रो माइनस एक्सको पावरमा यता इभन नम्बर छ, पावरमा इभन नम्बर छ भनेपछि हजुरले त्यसलाई एक्सको पावर चाहिँ इभन नम्बरको फर्ममा रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। र यदि माइनस एक्सको पावरमा अड छ भनेपछि हजुरले यसलाई माइनस बाहिर लेखेर एक्सको पावरमा अड गरेर गर्न सक्नुहुन्छ।
भिल्यान बनाएर पछि मात्र त्यो गेम मोडहरू बनाउनु पर्ने गरिदियो कि।
त्यस्तै अब बी नम्बरमा हाम्रो 27 divided by 8 to the power minus 1 divided by 3 ब्राकेटमा हाम्रो 81 divided by 16 to the power 1 divided by 4 whole divided by 4 by 25 to the power minus 1 by 2 हजुरलाई दिएको छ। र हामीलाई के थाहा छ, 27 भनेको चाहिँ हाम्रो 3 को पावर 3 हो र 8 भनेको हाम्रो 2 को पावर 3 हो र यो भनेको हामी -1 बाई 3 लेख्न सक्छौँ। त्यस्तै 81 भनेको हाम्रो 3 को पावर 4 हुन्छ र 16 भनेको हाम्रो 2 को पावर 4 हुन्छ र यसको होल टु the power कति दिएको छ हामीलाई 1 डिभाइडेड बाई 4 छ। त्यस्तै होल डिभाइडेड बाई कति दिएको छ हामीलाई 4 भनेको हाम्रो 2 को पावर 2 र 25 भनेको हाम्रो 5 को पावर 2 हुन्छ। यो भनेको -1 बाई 2 गरेर हजुरहरूले लेख्न सक्नुहुन्छ। र यसमा हामीलाई के थाहा छ, पावर ल अफ इन्डिसेस अनुसार यदि हजुरको a to the power cube divided by b to the power cube छ भनेपछि हजुरले यसलाई a divided by b to the power cube लेख्न सक्नुहुन्छ। त्यस्तै यसमा 3 डिभाइडेड बाई 2 को पावर हजुरले के लेख्न सक्नुहुन्छ, 3 लेख्न सक्नुहुन्छ इन्टु -1 डिभाइडेड बाई 3 हुन्छ। त्यस्तै यसलाई हजुरहरूले 3 divided by 2 whole to the power 4 into 1 by 4 लेख्न सक्नुहुन्छ divided by 2 by 5 to the power 2 into -1 by 2 को फर्ममा हजुरहरूले लेख्न सक्नुहुन्छ। र यसमा हजुरहरूले के देख्नु भएको छ, 3 र 3लाई चाहिँ हामी क्यान्सल गर्न सक्छौँ, त्यस्तै 4 र 4लाई नै क्यान्सल गर्न सक्छौँ र 2 र 2लाई नै क्यान्सल गर्न सक्छौँ। यो भनेको हाम्रो 3 डिभाइडेड बाई 2 माइनस 1 पावरमा छ। त्यस्तै 3 divided by 2 divided by 2 divided by 5 to the power minus 1। अब हजुरहरूलाई ल अफ नेगेटिभ इन्डेक्सबाट के थाहा हुन्छ भन्दाखेरि 3 by 2 to the power minus 1 छ भनेपछि हामी यसलाई 2 डिभाइडेड बाई 3 को फर्ममा लेख्न सक्छौँ। जस्ट हामी रिभर्स गर्छौँ यसलाई र 3 divided by 2 divided by 2 by 5लाई नै हामी रिभर्स गरेर 5 बाई 2 गरेर लेख्न सक्छौँ। यो चाहिँ हामीले ल अफ नेगेटिभ इन्डेक्सबाट चाहिँ लगेको हो, त्यो रुल चाहिँ युज गरेर। त्यस्तै 2 डिभाइडेड बाई 3 र यसलाई चाहिँ इन्टु हजुरहरूले 3 डिभाइडेड बाई 2 इन्टु र यसलाई कसरी लेख्न सक्नुहुन्छ, यो डिभाइड भयो भने फेरि रिभर्स हुन्छ, 2 मल्टिप्लाईको फर्ममा चाहिँ यसलाई फेरि रिभर्स गरिन्छ र 2 डिभाइडेड बाई 5 हुन्छ। यो भनेको हाम्रो 2 र 2 क्यान्सल हुन्छ, 3 र 3 क्यान्सल हुन्छ र हाम्रो सोल्युसन चाहिँ 2 बाई 5 हुन्छ। र अब हामी नेक्स्ट क्वेसन गरौँ। सीमा चाहिँ हामीले के दिएको छ, 7 to the power a plus 1 plus 9 into 7 to the power a divided by 7 to the power a plus 2 minus 45 into 7a। यसमा चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि रुल अफ प्रोडक्ट ल अनुसार चाहिँ 7a into 7 1 भएको भए चाहिँ हामी यसलाई 7a plus 1 को फर्ममा लेख्थ्यौँ। र त्यस्तै गरी अब हामी यसलाई के गर्छौँ त, छुट्याएर चाहिँ 7a into 7 1 को फर्ममा लेख्छौँ र plus 9 into 7 to the power a divided by 7a plus 2लाई पनि हामी 7 to the power a into 7 to the power 2 को फर्ममा लेख्न सक्छौँ minus 45 into 7a। र हाम्रो यहाँदेखि 7a चाहिँ कमन आउँछ, यो भनेको हाम्रो 7 to the power 1 plus 9 चाहिँ यसमा बच्छ। त्यस्तै हाम्रो divided by 7 to the power a 7 square minus 45 हुन्छ। र यो भनेको 7a 7a चाहिँ हाम्रो क्यान्सल हुन्छ र 7 प्लस 9 भनेको हाम्रो 16 डिभाइडेड बाई र 7 को स्क्वायर भनेको 49 हुन्छ, 49 माइनस 45 भनेको 4 हुन्छ। र यो भनेको हाम्रो सोल्युसन कति आउँछ यसमा, 4 चाहिँ हाम्रो सोल्युसन हुन्छ। त्यस्तै गरी हामी डी नम्बर क्वेसन गरौँ है। डी नम्बरमा हाम्रो x to the power a divided by x to the power b whole to the power a square plus ab plus b square into x to the power, यसलाई चाहिँ यसरी लेख्नुहोस्, x to the power b divided by x to the power c होलको power चाहिँ हाम्रो के दिएको छ, b square plus bc plus c square into x to the power c divided by x to the power a whole to the power c square plus ca plus a square।
यसलाई हामीले क्वेसन रुल अनुसार के लेख्न सक्छौँ? X to the power a divided by x to the power b। हाम्रो बेस के छ दुइटैमा सेम छ र हामी यसलाई चाहिँ x to the power a minus b को फर्ममा लेख्न सक्छौँ र फेरि त्यही a square plus ab plus b स्क्वायरलाई हामी जस्ताको त्यस्तै लेख्छौँ इन्टु यसलाई नै हामी x to the power b minus c, यो हामीले कुन रुल अनुसार लेख्यौँ त? हामीले क्वेसन रुल अनुसार लेखेको हो। यो चाहिँ b square plus bc plus c चाहिँ हाम्रो जस्ताको त्यस्तै आउँछ, c square into x to the power c minus a whole to the power c square plus ca plus a square is equal to x to the power a minus b a square plus ab plus b square हुन्छ into x to the power b minus c b square plus bc plus c square हुन्छ into x to the power c minus a c square plus ca plus a square हुन्छ। र हामीलाई फर्मुला अनुसार के थाहा छ, यदि a cube minus b cube हामीलाई दिएको छ भनेपछि हामी यसलाई a minus b a square plus ab plus b cube b स्क्वायरको फर्ममा चाहिँ हामी यसलाई लेख्न सक्छौँ। र हाम्रो यो एक्सको पावरमा जुन भ्यालु छ त्यो भ्यालुको फर्म केमा गइरहेको छ, ए क्युब माइनस बी क्युबको फर्ममा छ। र अब हामी यसलाई x to the power a cube minus b cube गरेर लेख्न सक्छौँ। त्यस्तै यसलाई x to the power b cube minus c cube गरेर लेख्न सक्छौँ र यसलाई हामी x to the power c cube minus a cube गरेर लेख्न सक्छौँ। र अब हाम्रो के छ, हामीले सबैमा बेस चाहिँ कमन देखिरहेछौँ एक्स एक्स एक्स, र हामीले प्रोडक्ट ल अनुसार के गर्न सक्छौँ, x to the power a cube minus b cube plus b cube minus c cube plus c cube minus a cube गरेर लेख्न सक्छौँ। अब हामीले ए क्युब ए क्युबलाई क्यान्सल गर्छौँ, बी क्युब बी क्युबलाई क्यान्सल गर्छौँ, सी क्युब सी क्युबलाई क्यान्सल गर्छौँ र यो भनेको x to the power 0 हुन्छ। र ल अफ जिरो इन्डेक्स अनुसार x to the power 0 भनेको हाम्रो 1 हुन्छ र यही नै के हुन्छ, सोल्युसन हुन्छ हाम्रो। अब चाहिँ हामी नेक्स्ट क्वेसन ईमा चाहिँ हाम्रो a to the power x divided by a to the power y whole to the power x plus y minus z into a to the power y divided by a to the power z whole to the power y plus z minus x into a to the power z divided by a to the power x whole to the power z plus x minus y। यसमा हामीले क्वेसन ल अनुसार के लेख्न सक्छौँ, a to the power x divided by a to the power y छ, हाम्रो बेस चाहिँ ए सेम छ र हामीले क्वेसन ल अनुसार यसलाई a to the power x minus y को फर्ममा लेख्न सक्छौँ into x to the power y x plus y minus z into त्यस्तै यसलाई a to the power y minus z whole to the power y plus z minus x। त्यस्तै यसलाई हजुरहरूले a to the power z minus x into z plus x minus y। यो हामीले केदेखि लेखेको हो, हामीले यसमा जेनरली क्वेसन रुल चाहिँ लगाएर हामीले यसलाई चाहिँ यो फर्ममा रिप्रेजेन्ट गरेको हो। त्यस्तै अब यसलाई हजुरहरूले a to the power x minus y into x plus y minus z into a to the power y minus z y plus z minus x into a to the power z minus x z plus x minus y equal to। अब हजुरहरूले प्रोडक्ट ल अनुसार के गर्न सक्नुहुन्छ, हाम्रो बेस चाहिँ सबैको सेम छ, त्यसैले अब हजुरले प्रोडक्ट ल अनुसार a to the power x minus y x plus y minus z plus सबैलाई एड गर्न सक्नुहुन्छ, y minus z y plus z minus x plus z minus x z plus x minus y। यसलाई चाहिँ ए एक्सले एक्सलाई मल्टिप्लाई गर्दाखेरि x square plus xy minus xz minus xy plus minus y square plus zy plus y square plus zy minus xy minus zy minus z square minus z square plus xz plus z square plus xz minus yz minus xz minus x square plus xy। अब यसमा हजुरहरूले के के क्यान्सल गर्न सक्नुहुन्छ हेर्नुहोस्। xy xy लाई क्यान्सल गर्न सकिन्छ, त्यस्तै गरेर zy zy लाई नि क्यान्सल गर्न सकिन्छ, xz xz लाई नि क्यान्सल गर्न सकिन्छ, हाम्रो x square र x square लाई नि क्यान्सल गर्न सकिन्छ, y square y square नि क्यान्सल हुन्छ, z square z square नि क्यान्सल हुन्छ, xz xz नि क्यान्सल हुन्छ र zy र यो yz नि हाम्रो क्यान्सल हुन्छ। र यसमा चाहिँ अब हाम्रो के छ, माइनस xy र प्लस xy नि क्यान्सल हुन्छ। यसरी हाम्रो a को पावर 0 हुन्छ र हामीलाई के थाहा छ, law of zero index through a को पावर 0 भनेको हाम्रो 1 हुन्छ र यही नै हाम्रो सोलुसन हुन्छ। त्यस्तै हामी नेक्स्ट क्वेसन एफमा रुट अन्डर चाहिँ हाम्रो 1 BC छ, यतातिर x को power 1 by b divided by x to the power 1 divided by c into 1 by ab x to the power 1 by a divided by x to the power 1 divided by b into divided by 1 divided by ab ab x to the power 1 divided by a whole divided by x to the power 1 divided by b। र यसमा हामीले 1 बाई BC हाम्रो जस्ताको त्यस्तै हुन्छ। यसलाई चाहिँ क्वेसन ल अनुसार के लेख्न सकिन्छ, x to the power 1 divided by b minus 1 divided by c into, त्यस्तै यसलाई हजुरहरूले कसरी लेख्न सक्नुहुन्छ, 1 divided by ab x to the power 1 divided by a minus 1 divided by b into root अन्डरमा हाम्रो 1 डिभाइडेड बाई ab जस्ताको त्यस्तै हुन्छ। यसलाई x to the power 1 divided by a minus 1 divided by b को फर्ममा लेख्न सक्नुहुन्छ। र हामीलाई रुट इन्डिसेसको ल अनुसार के थाहा छ भन्दाखेरि x to the power 1 divided by b minus 1 divided by c होलमा के गर्न सक्नुहुन्छ, यसलाई यो चाहिँ हाम्रो 1 बेसमा चाहिँ हाम्रो के हुन्छ 1 divided by 1 by BC हुन्छ र यो हाम्रो BC चाहिँ हाम्रो के हुन्छ माथि जान्छ र यसलाई खालि हामीले के लेख्न सक्छौँ, BC को फर्ममा लेख्न सक्छौँ र यो भनेको हाम्रो BC हुन्छ इन्टु, त्यस्तै यसलाई x to the power 1 divided by a minus 1 divided by b whole to the power ab लेख्न सक्नुहुन्छ into x to the power 1 divided by a minus 1 divided by b whole to the power ab भनेर लेख्न सक्नुहुन्छ। अब चाहिँ मल्टिप्लाई गर्नुहोस्, BC सबैलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, x BC divided by x to the पावरमा BC divided by b minus BC divided by c into x को पावरमा AB divided by a minus AB divided by b into x को पावरमा AB divided by a minus AB divided by b को फर्ममा लेख्न सक्नुहुन्छ। र x to the power BB cancel हुन्छ हाम्रो, c minus CC cancel हुँदाखेरि b हुन्छ इन्टु X to the पावरमा AB divided by A B हुन्छ minus AB divided by B A हुन्छ into x to the power AB divided by A B हुन्छ minus AB divided by B हाम्रो ए हुन्छ। र प्रोडक्ट ल अनुसार हजुरले के लेख्न सक्नुहुन्छ? X to the power C minus B plus B minus A plus B minus A। र यसमा के हुन्छ हाम्रो बी र बी चाहिँ क्यान्सल हुन्छ, B minus B, B minus यसमा चाहिँ हाम्रो एबीको ठाउँमा यसमा चाहिँ हाम्रो माथिपट्टि क्वेसनमा 1 डिभाइडेड बाई सिए रहेछ है, 1 डिभाइडेड बाई सिए, यस्तै त्यसमा 1 डिभाइडेड बाई सिए र यसमा पनि सिए आउँछ र सिए डिभाइडेड बाई यसमा चाहिँ हाम्रो सिए डिभाइडेड बाई ए हुन्छ माइनस सिए डिभाइडेड बाई यसमा हाम्रो x to the power 1 divided by c रहेछ है, 1 divided by c, question mistake रहेछ, 1 डिभाइडेड बाई सी र 1 डिभाइडेड बाई ए। त्यस्तै अब यसमा हाम्रो के हुन्छ? 1 divided by c minus 1 divided by c minus 1 divided by a हुन्छ र यसमा हाम्रो 1 divided by c by a हुन्छ र यसमा चाहिँ के हुन्छ हाम्रो सिए डिभाइडेड बाई चाहिँ C minus CA divided by A हुन्छ र यसलाई सिए डिभाइडेड बाई सी भनेको हाम्रो ए हुन्छ minus CA divided by A भनेको सी हुन्छ। र यसलाई प्रोडक्ट ल अनुसार के लेख्न सक्नुहुन्छ? C minus B plus B minus A plus A minus सीको फर्ममा लेख्न सक्नुहुन्छ र ए क्यान्सल हुन्छ हाम्रो, सी क्यान्सल हुन्छ र यो भनेको x to the power 0 र हाम्रो के थाहा छ हामीलाई law of zero index through x to the power 0 भनेको हाम्रो 1 हुन्छ र यही के हुन्छ हाम्रो सोल्युसन हुन्छ।